यस्तो मिठो मिठो खानु अनि दमकको गर्मीलाई छल्नको लागि चाहिँ यो ठाउँ हेभन नै हुने रहेछ। आज चाहिँ दिउँसो गर्मी गर्मी थियो, त्यही भएर मेरो बसन्तीको चाबी लिएर तल झरेर मेरो बसन्ती लिएर लाग्यो म मेरो असीम साथीकोमा। त्यसकोमा बसन्ती छोडेर त्यसको लाल परी लिएर हामी चाहिँ निस्क्यौँ। आज चाहिँ हामी अलिक फ्रेस हुनलाई रमिते जाँदै गरेको। ओभरअल बाटो चाहिँ राम्रो छ, तर तिन चारवटा घुम्ती चाहिँ अलिकति खत्तम छ। माथि जाने क्रममा ओल्ड टाउन भनेर देखेँ। अब अरू त अस्ति नै गइसकेको, आज चाहिँ यसमै गइदिउँ भनेर गयौँ। पुगेर यसो हेरेको, ठाउँ त कस्तो दामी, एकदमै एस्थेटिक अनि स्पेसियस पनि, फुलहरू पनि फुलेको। अनि यो घर त झन् कस्तो दामी देखेको। अनि यहाँबाट भ्यू पनि एकदमै दामी देखिने रहेछ। फोटो खिच्ने ठाउँहरू पनि एकदमै दामी दामी। अनि कस्तो हुस्से लागेको थियो, इफ घाम लागेको भए कस्तो दामी देखिन्थ्यो होला। अनि यहाँ चाहिँ भ्यू टावर पनि रहेछ, जहाँबाट चाहिँ भ्यूहरू एकदमै दामी हेर्न पाइने रहेछ। चिसो चिसो थियो, त्यही भएर मैले चाहिँ चिया मगाएँ। चिसो चिसो मौसममा चिया पिउँदै हाम्रो अरू अर्डरहरू चाहिँ पर्ख्यौँ। त्यस पछाडि पालै पालो फ्रुट सलाद, चटपटे, मोमो, सेकुवा, विङ्स पालो पालो गर्दै आयो। पत्याउनुहुन्छ, यो आधी केजी विङ्स यार। त्यस पछाडि बिस्तारो बिस्तारो चटपटेबाट खान सुरु गर्यौँ। चटपटेपछि सेकुवालाई लपक्क अचार लाएर ट्राई गरेको त कस्तो दामी लाग्यो। छाला चाहिँ खाँदिनँ म, त्यही भएर उक्काएर खाँदै थिएँ। मोमो चाहिँ सेलाउँछ होला भनेर बिचमा मोमो पनि ट्राई गर्दै। अगाडि सेकुवा चटपटे खाँदा हल्का सेलाएछ, तर दामी थियो। विङ्स पनि हानिदिइहालौँ भनेर यसलाई पनि अचारमा चोबेर ट्राई गरेँ। विङ्स पनि मजाले पाकेको, फक फकी आउने अनि स्मोकी फ्लेभरवाला एकदमै दामी थियो। त्यस पछाडि फेरि ब्याक विथ चटपटे। चटपटेको कुरा गर्नुपर्दा चाहिँ एकदमै प्लेन, त्यस्तो मसलाहरू केही नलगाएको। कति मान्छेलाई चाहिँ मन पनि पर्नु सक्छ, कति मान्छेलाई चाहिँ मन नपर्नु पनि सक्छ। मलाई चाहिँ यो ठिक्क लाग्यो। चटपटे र सेकुवा कम्बो बनाएर खाँदा चाहिँ मलाई एकदमै चुम्मीवाला दामी लाग्यो। चाहिँ मेरो पर्सनल टेस्ट हो, तपाईँहरूलाई फरक लाग्न पनि सक्छ अनि ट्राई गर्न जान सक्नुहुन्छ। पछाडि फ्रुट सलाद खाइयो, फर्स्टमा पनि खाइएको थियो तर उबारेर लास्टमा पनि खाइयो। त्यस पछाडि सबै कुरा ब्यालेन्स अनि पर्फेक्ट भयो।